नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा। म रोहन श्रेष्ठ। विशेष कुराकानीको हामीले यो समयलाई विशेष रूपमा मुलुकमा भइगरेका विविध विषयवस्तुमा चाहिँ कुराकानी गर्ने प्रयासहरू गरिरहेका हुन्छौँ। त्योदेखि बाहेक आएर मुलुकमा भइगरेका गतिविधिहरूको विषयमा यहाँहरूलाई फलोअप जानकारीहरू दिने प्रयास पनि गरिरहेका हुन्छौँ। पछिल्लो समय हेर्ने हो भने कोरोना क्राइसिस एक ठाउँमा रहिरहेको छ। कोरोना क्राइसिसको कारणले गर्दाखेरि हरेक दिन जस्तो थुप्रै सङ्ख्यामा चाहिँ कोरोना पोजिटिभ पनि देखिएको अवस्था रहेको छ। थुप्रैले आफ्नो ज्यान पनि गुमाइरहेको अवस्था रहेको छ। यो क्राइसिसबाट नेपाल उन्मुक्त त हुन सकिरहेको अवस्था रहेको छैन र त्यसको साथसाथमा पटक पटक नेपालमा प्रकृतिले पनि विपदाको रूप धारण गरिरहेकै पाउँछौँ। अहिलेलाई पनि हेर्ने हो भनेदेखि हिजोदेखिको निरन्तरको वर्षातको कारणले गर्दाखेरि नेपालको थुप्रै ठाउँमा बाढी पहिरो गएको अवस्था रहेको छ र थुप्रैले आफ्नो ज्यान पनि गुमाइसकेको अवस्था चाहिँ रहेको छ। अहिलेसम्मको अपडेटै हेर्ने हो भनेदेखि 11 जनाको त मृत्यु भइ नै सकेको छ। 9 जना स्याङ्जामा एउटै परिवारको मानिसहरूको मृत्यु भएको अवस्था रहेको छ भनेदेखि कपिलवस्तु र थुप्रै ठाउँमा अन्यत्र गरेर अहिलेसम्ममा 11 जनाको मृत्यु भइसकेको अवस्था रहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि, यही बाढी पहिरोको विषयमा कुराकानी गर्नको लागि चाहिँ यति बेला हामीसँग जुमको माध्यमबाट जोडिनु भएको छ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीका प्रवक्ता यति बेला हामीसँग चाहिँ जुमको माध्यमबाट सम्पर्कमा हुनुहुन्छ विक्रम श्रेष्ठ। विक्रम सर, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। नमस्कार
नमस्कार, धन्यवाद।
विक्रम सर, यो कस्तो किसिमको चाहिँ यो मनसुनै हो अथवा के हो? यो पछिल्लो समय हिजोदेखि चाहिँ निरन्तर रूपमा वर्षा भइरहेको छ, यसको कारण के हो?
अब साधारणतया हाम्रो यो सेप्टेम्बर 23 सम्म हाम्रो मनसुनको अवधि भन्छौँ र त्यसको 5-10 दिन अगाडि पछाडि हुने क्रम चाहिँ अघिल्लो वर्षहरूदेखि देखिरहेको अवस्था नै हो। र विगतको कुरा गर्नुपर्दा विगत 5 वर्ष, 5-7 वर्षसम्म चाहिँ तपाईँको मनसुन ढिला आउने र ढिला नै सकिने अवस्था चाहिँ देखिएको थियो। र यो पटकको कुरा गर्नुपर्दा मनसुन भित्रिएको अवस्था चाहिँ लगभग नर्मल तपाईँको जुन 10 भन्छौँ हामी 12मा आएको घोषणा गऱ्यौँ र लगभग सेप्टेम्बर 23 जुन हिजोको दिन थियो, हिजोको दिनबाट सालाखाला मनसुन चाहिँ हटेर जानुपर्ने भन्ने हो। र यो पटक चाहिँ अन्तिम समयमा आएर लगभग धेरैजसो समय यो हामीले मनसुनको कुरा गर्नुपर्दा तराईको क्षेत्रबाट केही मुनितिर न्यूनचापीय क्षेत्र जुन भन्छौँ मनसुनको, त्यो लगभग सामान्य अवस्थाभन्दा उत्तरतिर नेपालतिर चाहिँ बसेको अवस्था चाहिँ धेरै समय देखियो। र यो पटक पनि लगभग त्यही अवस्था देखिँदाखेरि गएको 5 गतेबाट लगभग वर्षा सुरु हुन थाल्यो र 6 गतेबाट चाहिँ अब देशव्यापी रूपले पानी पर्न थालेको अवस्था हो। र अहिले पनि कुरा गर्नुपर्दा गण्डकी प्रदेश 2 नम्बर के अरे 5 नम्बर प्रदेश कर्णाली प्रदेशका पूर्वी भागहरूमा पानी परिरहेको अवस्था देखिन्छ। त्यस्तै पूर्वको पनि तपाईँको मोरङ झापा एरियामा पनि पानी परिरहेको अवस्था छ अहिलेको स्थिति हेर्दाखेरि।
हजुर, भन्नाले कि यो मुलुकभरि नै अहिले पानी परिरहेको हो सर?
र मनसुनकै कारण यसलाई भन्नुपर्छ, मनसुनकै लक्षण भएको हुँदाखेरि यो मनसुनी वर्षा नै हो।
हजुर,
खालि विगतको भन्दा फरक के देखियो भन्दाखेरि विगतको समयमा यो अन्तिम क्षणमा आउँदाखेरि मनसुनी वर्षा मत्थर हुँदै गएको अवस्था देखिन्थ्यो भने यो पटक अलि बढी सक्रिय भएको अवस्था चाहिँ देखिएको छ।
एकदमै। यो चाहिँ अब अहिले झन् कम कम हुनुपर्ने बेलामा चाहिँ झन् बढी चाहिँ पानी परेको हो कि भनेर चाहिँ महसुस गरिएको छ।
र यो अवस्था
यसको कारण चाहिँ के हो? झन् अहिले त मनसुनको एन्डतिर भन्दाखेरि त पानी अलिक कम पर्नुपर्ने हुन्थ्यो होला, अथवा चाहिँ के हुन्छ, यो चाहिँ कस्तो हुन्छ सर?
अब लगभग अहिलेको हेर्दाखेरि भोलिको दिनबाट चाहिँ यो घटेर जाने अवस्था देखिन्छ। भोलिबाट लगभग पश्चिमबाट हट्दै गएर पर्सिसम्ममा पूर्वी भागबाट जुन यो देशव्यापी रूपले पानी परेको छ त्यो चाहिँ हटेर जाने अवस्था देखिन्छ। र यो वर्षको सायद मनसुनी प्रभावमा अलि अति सक्रिय भएको अवस्था अन्तिम क्षणमा यही पटक चाहिँ देखिन्छ।
हजुर
यो चाहिँ भोलि दिउँसोबाट बिस्तारै पश्चिमी भेगबाट हट्दै हट्दै गएर शनिबार बिहानबाट पूर्वतिर मोरङ झापा हुँदै यो चाहिँ हटेर जाने अवस्था चाहिँ देखिन्छ।
यसको पछाडिको कारण चाहिँ के हो? किनभने मनसुनी वर्षा बिचमा चाहिँ अलिकति बढी हुनुपर्ने थियो होला, अहिले आएर चाहिँ अब यो अन्त्य अन्त्यतिर चाहिँ झन् बढी चाहिँ पानी परेको महसुस भइरहेको छ भन्दाखेरि यसको कारण के छ? कि यसको चाहिँ लजिकहरू, यसको पछाडि केही साइन्टिफिक रिजनहरू छ सर?
अब त्यसमा चाहिँ अब विभिन्न कुराहरू छन्। हामीले अब जस्तो यो नेपालको दक्षिणी भूभागमा भएको तापक्रम र उष्णताको कुराहरू आउँछन्, त्यस्तै समुद्री सतहको तापक्रमको कुराहरू आउँछन्। यी विविध कुराहरू विश्वव्यापी रूपले पनि केही न केही रूपले यसलाई असर गरेर हुन्छ। र मनसुनी मौसम सम्बन्धी कुरा गर्नुपर्दा जुन यो प्रशान्त महासागरमा डेभलप हुने सिस्टमहरू, त्यस्तै यो बे अफ बेङ्गाल र अरेबियन सागरमा बन्ने सिस्टमहरू, यिनीहरूको समग्र रूपले असर चाहिँ परेको हुन्छ। र नेपालमै फोकस हुने कुरालाई कुरा गर्नु पर्दाखेरि चाहिँ जुन इन्डियाको यो बिहारी भाग र यो उत्तर प्रदेशको एरियातिर जति बढी गर्मी त्यहाँ चाहिँ केही समय रहन्छ, त्यसले चाहिँ एउटा समुद्री वायुलाई चाहिँ नेपालतिर अथवा बिहारतिर तान्ने, तराईतिर तान्ने चाहिँ एउटा सुहाउँदो अवसर दिन्छ। त्यो खालको अवस्था चाहिँ अहिले सिर्जना भएको हो। र यो अवस्थालाई चाहिँ लगभग यो अहिलेको यो 3-4 दिनको अवस्थाबाट चाहिँ लगभग टुङ्गिने अवस्था चाहिँ अनुमान गर्न सकिन्छ।
भन्नाले अब चाहिँ यो बर्खा अथवा यो मनसुन सकिने बित्तिकै त्यस्तो हेभी रेनफल भन्ने कुरा चाहिँ नहोला भनेर भन्न सकिन्छ।
हजुर, त्यो हेभी खालको रेनफल त हुँदैन, तर यो मत्थर भएर जुन शनिबारमा त मत्थर हुँदै जान्छ, तर केही न केही रूपले पानी केही केही पर्ने खालको त हुन्छ, तर यो ह्याभोक हुने अथवा डिजास्टर हुने खालको चाहिँ अब मनसुनको कारणले हुने अवस्था चाहिँ अब घट्दै जाने अनुमान गरिएको छ।
भन्नाले पानी पर्दै नपर्ने भन्ने चाहिँ हुँदैन होइन, केही हदसम्म चाहिँ पानी पर्न सक्छ भने।
त्यो चाहिँ हुँदैन।
एउटा कुरा नि सर, यो जुन अघि तपाईँले भन्नुभयो नि जुनबाट चाहिँ हामी कहाँ मनसुन भित्रिन्छ भनेर भनिरहँदाखेरि पछिल्लो यो वर्षलाई हेर्ने हो भनेदेखि टेन्टेटिभ हाम्रो चाहिँ वर्षभरि नै पानी परेको हो कि भन्ने जस्तो महसुस भयो। केही दिन रुकेर फेरि पानी पर्ने, फेरि केही दिन राम्रो हुने, फेरि पानी पर्ने, त्यस्तो किसिमको चाहिँ सिक्वेन्स देखियो। त्यसको कारण चाहिँ के हो यो मनसुन हुनुभन्दा अगाडिदेखि नै?
अब त्यसको विश्लेषणै गरिसकेका अवस्था चाहिँ छैन, तर जुन घटनाक्रमहरू हेर्दाखेरि यसपटकको हेर्दाखेरि गएको जाडो महिनादेखिको पनि औसत हिसाबले देशभरिकै यो के अरे वर्षालाई हेर्नु पर्दाखेरि औसतभन्दा बढेकै अवस्था थियो र प्रि मनसुन पनि लगभग बढेकै अवस्था देखिन्छ भने यो अहिलेको हेर्दाखेरि पनि तपाईँले भने जस्तो मनसुनको जुन औसत जुन ट्रेन्ड हुन्छ त्योभन्दा चाहिँ माथि नै भएको हामीले पाएका छौँ। अब विश्लेषणै गर्नुपर्ने अवस्था चाहिँ अझै त्यो काम चाहिँ बाँकी नै रहेको छ, किन भयो भन्ने खालको।
हजुर हजुर, यो चाहिँ अब मेजर फ्याक्टर भनेको त अहिलेको यो क्लाइमेट चेन्जै भनेर चाहिँ भनिएको छ मोटामोटी रूपमा त अहिले त्यही नै भनेर भनिएको होला होइन सर?
अब त्यसको केही न केही असर त पक्कै पनि छ होइन, तर सिस्टम यो जुन अब मनसुनको जुन औसतको कुरा गर्छौँ, भेरिएसनको कुरा गर्छौँ होइन, अनि क्लाइमेट चेन्जको कुरा गर्छौँ। क्लाइमेट चेन्जलाई नै भेरिफाई गर्नलाई त त्यो खालको अध्ययन नै हुनुपर्छ, तर भेरिएसन चाहिँ तपाईँको कहिले औसतभन्दा कहिले अलिक बढी हुने, कहिले घटी हुने, जुन यो के भन्छ to and fro cyclic order चाहिँ भइ नै रहेको हुन्छ।
हुनु पर्यो।
अब धेरै विगतका 5-10 वर्षदेखि जुन किसिमको सधैँ यो न्यून वर्षा भइरहेको अवस्थामा एकैचोटि फेरि नर्मलभन्दा माथि आउँदाखेरि चाहिँ हामीलाई केही नयाँ जस्तो चाहिँ देखिएको हुन्छ। तर यसलाई चाहिँ हामीले क्लाइमेट चेन्ज भन्दा पनि भेरिएसन, क्लाइमेट भेरिएसन, यो वेदर भेरिएसन भनेर भन्न चाहिँ बढी शब्द सुहाउँछ होला जस्तो लाग्छ।
भन्नाले अब यो पालिको अहिलेको यो मुसलधारे वर्षा चाहिँ भोलिसम्म मात्रै कायम रहन्छ भनेर बुझौँ।
भोलि दिउँसोबाट चाहिँ तपाईँको गण्डकी प्रदेशबाट हट्दै हट्दै जान्छ। पर्सि तपाईँको 2 नम्बर प्रदेश र यता 1 नम्बरको तराई क्षेत्र भएर शनिबारबाट चाहिँ जुन हेभी रूपले जुन भारी वर्षाहरू हुन्छ त्यो चाहिँ हटेर जान्छ।
त्यसपछि कुनै त्यस्तो लक्षणहरू देखिएको छ फेरि हेभी वर्षा हुने
अब हामीले 3 दिनको चाहिँ यकिनका साथ हामीले हाम्रो प्रारूपहरूले चाहिँ भन्न सक्ने अवस्थामा विश्वसनीय तरिकाले भन्छौँ।
भन्न सक्ने अवस्था छ?
तैपनि हामीसँग विश्वव्यापी प्रारूपहरू पनि हामीले चाहिँ त्यो आउटलुकको रूपमा हेरिरहेका हुन्छौँ। त्यो हेर्दाखेरि अब यो जुन 15-20 दिन यता चाहिँ अब बढ्ने अवस्था चाहिँ देखिँदैन, खोलाहरू सबै घट्दै जाने अवस्था नै देखिया छ। त्यसको अर्थ भनेको हेभी रेनफल हुने अवस्था चाहिँ देखिँदैन।
हजुर, अब यो आजदेखि चाहिँ के निरन्तर रूपमा भोलिसम्म चाहिँ यसरी नै मुसलधारे यो चाहिँ 24 आवर्स रेनफलै हुने हो अथवा चाहिँ रोकिँदै पर्ने पानी पर्ने चाहिँ त्यस्तो केही हुन्छ?
अब यो यस्तो छ, आजको यो रातिदेखि बिहानसम्मको समय चाहिँ अलिकति भारी नै वर्षा हुने देखिया छ।
किनभने हिजोदेखि त कन्टिन्यू जस्तै भयो।
यो अहिले तत्काल हेर्दाखेरि, अहिलेको अवस्था हेर्दाखेरि पनि तपाईँको पश्चिमतिर चाहिँ रोकिसकेको अवस्था देखिन्छ। तर गण्डकी प्रदेश र यो 5 नम्बर प्रदेश अनि कर्णालीको पूर्वी भाग र बागमती प्रदेशको धेरैजसो ठाउँमा र 2 नम्बर प्रदेशका केही ठाउँमा आज राति चाहिँ कुनै कुनै ठाउँमा, कुनै कुनै भन्दा पनि अधिकांश ठाउँमा भारी वर्षा हुने अवस्था चाहिँ पूर्वानुमान गरिएको छ।
हामी सचेत हुनुपर्ने ठाउँ चाहिँ कहाँ कहाँ रहन्छ सर?
जुन मैले भनेका एरियाहरू छन् त्यसका चाहिँ अब पहाडी भागमा त तपाईँको जहाँ भिरालो बढी मात्रामा पहिरो गइरहेको छ पहिला पनि, त्यस्तो ठाउँमा चाहिँ अलिकति सचेत हुनु नै पर्यो। र बाढीको विशेष गरी अब जल तथा मौसमले बाढी र मौसमकै कुरा गर्ने भएकोले बाढीको कुरा गर्नु पर्दाखेरि यो 5 नम्बर प्रदेशको जुन तराईको होचो भूभागहरू छ त्यो एरिया, त्यसपछि आएर नारायणी नदीको तल्लो तटीय क्षेत्र र नारायणीको यो कालीगण्डकीको वरपर, कालीगण्डकीमा मिसिने ससाना खोलाहरूको वरपर बस्ने बस्तीहरू लगायत अब बागमती प्रदेशको बाट जाने जुन बागमती मेन बागमती खोलाबाट जाने पानी भनेको तपाईँको 2 नम्बर प्रदेशमै जान्छ त्यो एरिया। 2 नम्बर प्रदेशको बारा पर्सा लगायत यतापट्टि धनुषा एरियाहरू जहाँ कमला, कन्काई, कमला, त्यसपछि उतापट्टि गएर तपाईँको विराटनगर एरियामा पनि ठुलै पानी पर्ने देखेको हुँदाखेरि 2 नम्बर प्राय डुबानमा परिराख्ने क्षेत्र भएको हुँदाखेरि त्यो ठाउँमा चाहिँ विशेष सचेत चाहिँ हुनुपर्ने अवस्था देखिन्छ।
एउटा कुरा नि सर, यसरी चाहिँ हामीले अब अहिले त केही दिन अगाडि नै अनुमान पनि लगाउन सक्ने र त्यो चाहिँ एक्युरेट पनि हुन थालिसकेको अवस्था भए तापनि हामीले चाहिँ बाढीको पहिरोको जोखिमलाई चाहिँ न्यूनीकरण गर्न भने सकेको नसकेको हो कि भन्ने जस्तो चाहिँ आम सर्वसाधारणको बुझाइरहेको छ। यसमा चाहिँ कतिसम्मको त्यो भित्र सत्यता लुकेको पाउँछौँ?
अब यस्तो छ, यो विपद व्यवस्थापनको कुरा गर्नुपर्दा अब हाम्रो जुन जल तथा मौसमको कार्य भनेको सूचना
हो,
चाहिँ प्रवाह गर्ने हुन्छ। त्यसपछि हाम्रो सहकार्य भनेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण व्यवस्थापन प्राधिकरण जुन छ उहाँहरूसँग उहाँहरूको पाटो भनेको रेस्पोन्स र रेस्क्युको पाटो हो।
विपद व्यवस्थापनसँग चाहिँ।
त्यसपछि पुनर्निर्माणको कुराहरू आउला, रिहेबिलिटेसनको कुराहरू आउला होइन। एक हिसाबले एनडिआरआरएमए अहिले चाहिँ अब एक्जिस्टेन्समा आएको छ यो लगभग गएको सालबाट, र उहाँहरूको पनि राम्रो कोअर्डिनेसन भएर गयो भने यस्ता खालका यो विपदबाट हुने जुन धनजनको क्षतिको कुराहरू छन् बिस्तारै आगामी दिनहरूमा चाहिँ घट्दै जाने अनुमान गर्न सकिन्छ।
हजुर, यो चाहिँ के अलिकति
अहिलेको अवस्थामा चाहिँ तत्कालको अवस्थामा चाहिँ त्यो संरचना सशक्त बनिसकेको अवस्था चाहिँ अलिकति नभएको हो कि भन्ने चाहिँ अनुभव गर्न सकिन्छ।
हामीले चाहिँ यो कसरी थाहा पाउने गरेका छौँ? यो चाहिँ अब यति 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 समयमा चाहिँ यसरी चाहिँ जलस्तर बढ्न सक्छ अथवा चाहिँ यति रेनफल चाहिँ हुन सक्छ भन्ने आँकडा चाहिँ कहाँबाट कसरी कुन रूपमा चाहिँ हामीले निकाल्ने गरेका छौँ सर?
अब हामीसँग एउटा 3 दिनको विभागले आफ्नै पहलमा बनाएको प्रारूप छ, त्यो 3 दिनको लागि भन्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो आधिकारिक वेबसाइट mfd.gov.np मा तपाईँले दैनिक रूपमा दिनको दुईपल्ट बिहान 6 बजे र बेलुका 6 बजे अपडेट गरिया हुन्छ। त्यो पनि हेर्न, विशेष गरी यो मौसम सम्बन्धी विपदहरूको बेला चाहिँ रेगुलर रूपमा हेर्नलाई चाहिँ म अनुरोध गर्छु। त्यस्तै बाढीको कुरा गर्नुपर्दा hydrology.gov.np भन्ने वेबसाइट छ, त्यसमा दैनिक रूपमा हामीले बिहान 7 बजे आगामी 3 दिनको खोलाहरूको अवस्था के हुन्छ भनेर चाहिँ बुलेटिन जारी गर्छौँ। त्यो हेर्न हुन पनि हामी आग्रह गर्छौँ। त्यसबाहेक हामीले जुन ठाउँमा जस्तो हामीले पूर्व सूचना, एउटा पूर्वानुमानको कुरा मैले अहिले गरेँ, त्यस्तै पूर्व सूचना भनेर चाहिँ हामीले जुन खोलामा बाढी आउँदैछ त्यो खोलाबाट तल्लो तटीय क्षेत्रमा 4देखि 6 घन्टाभित्र र साना खोलाहरूमा 2 घन्टा अगाडि त्यो खालको अवस्था सिर्जना हुने बित्तिकै मास एसएमएस भनेर एनटिसी एनसेलको सहयोगबाट हामीले चाहिँ लाखौँ एसएमएसहरू प्रभावित क्षेत्रमा चाहिँ पठाउने गर्छौँ। त्यसबाट पनि जनसमुदायले आफूले आफ्नो धनजन जीवधन चाहिँ जोगाउने चाहिँ भइरहेको अवस्था छ। र यसपटकको केसमा बाढीले भन्दा पनि बढी यो पहिरोको केस भएकोले र पहिरोको अवस्थामा चाहिँ हामीले विभागभन्दा पनि यसमा धेरै निकायहरूको सहकार्य हुनुपर्ने अवस्था भएको हुँदाखेरि वर्षाको कारणले मात्र नभई जुन जमिनको स्वरूप भयो, हामी भूगर्भ भन्छौँ, भौगोलिक अवस्था भन्छौँ, ती सबै कुराहरूको सम्मिश्रणबाट मात्र त्यो खालको पूर्वानुमान गर्न सकिने अवस्था भएकोले त्यो पाटोमा चाहिँ हामी अलिक पछाडि परेका छौँ, त्यो सहकार्य राम्ररी हुन नसकेको अवस्थामा।
हजुर हजुर, हाँ हाँ,
तर मौसमको कारणले देखा पर्ने बाढीको कुराहरूको अवस्थामा चाहिँ हामीले एक लेभलको सूचना यो तराई र चुरे एरियाका जनताहरूलाई दिने गरेका छौँ।
हजुर, हाँ हाँ।
त्यो लाभान्वित भएको नै हामीले पाएका छौँ।
यो पछिल्लो समयलाई यो बर्सातलाई नै हेर्ने हो भनेदेखि आजसम्मको डेटामा चाहिँ काठमाडौँ उपत्यकामा कति पानी पर्यो भनेर भन्न सक्ने ठाउँ रहन्छ?
अब अहिले यहाँ तत्काल मैले हेर्दैछु काठमाडौँ उपत्यकाको वरपरको कुरा गर्नुपर्दा 24 घन्टाको अहिलेसम्मको अहिलेकोबाट 24 घन्टा अगाडिदेखिको कुरा गर्नुपर्दा लगभग धेरैजसो ठाउँमा 70-75 मिलिमिटर भन्दा बढी 24 घन्टाको रेकर्ड भएको छ होइन। र त्यो भन्दाखेरि हिजो साँझदेखि अहिले भर्खरको अवस्था हेर्दाखेरि धेरैजसो ठाउँमा 70 भन्दा बढी, 70 मिलिमिटरभन्दा बढी पानी परेको अवस्था चाहिँ देखिएको छ।
यो चाहिँ के यो मनसुनभरिको सबैभन्दा हेभी हो, सबैभन्दा बढी हो भनेर भन्न सकिन्छ अथवा चाहिँ योभन्दा पनि बढी पानी परेको थियो हाम्रो यो मनसुनको दौरान चाहिँ?
अब हाम्रो अब देशैभरि अब 300-400 भन्दा बढी केन्द्रहरू छन् र ठाउँ हेरिकन कुनै ठाउँमा कहिले रेकर्ड ब्रेक गर्ने, कुनै ठाउँमा रेकर्ड ब्रेक नगर्ने।
हजुर हजुर।
औसतमा कुरा गर्दाखेरि औसतभन्दा बढी भएको चाहिँ पक्कै पनि छ। र रेकर्डको कुरा गर्नुपर्दा यसपटक एउटा हाम्रो इन्टरनल यो जुन क्लाइमेट सेक्सन छ त्यहाँबाट स्टडी गरे अनुसार यो पटक पोखराको अवस्थामा चाहिँ रेकर्ड ब्रेक भएको, अहिलेसम्मको हिस्ट्रीको रेकर्ड ब्रेक भएको अवस्था चाहिँ देखिएको छ।
ए, पोखरामा चाहिँ कति मिलिलिटर पानी पर्यो?
आजको कुरा गर्नुपर्दा अहिलेसम्मको 24 घन्टाको कुरा गर्नुपर्दा खासै भन्नुहोस् है, धेरै आजको केसमा चाहिँ त्यति धेरै पानी परिसकेको अवस्था चाहिँ देखिया छैन।
हजुर हजुर।
लगभग 100 भनेपछि त्यही 60-70 मिलिमिटरको हाराहारीमा छ पोखरामा। तर गएका दिनहरूमा कुरा गर्नुपर्दा धेरै दिनहरू 100 मिलिमिटरभन्दा बढी नै पानी परेको अवस्था देखिन्छ।
ए ए ए ए
र अहिलेको मनसुनको मात्र कुरा गर्नुपर्दा वार्षिक सालाखाला 5000 मिलिमिटरको हाराहारीमा पर्ने पोखराको पानी यसपटक मनसुनको अवधिमा 4200 मिलिमिटरभन्दा नागिसकेको अवस्था चाहिँ देखिया छ। र यो अबको 2-4 दिन यो मनसुनको एन्डिङ हुन्जेलसम्म अहिले नै रेकर्ड ब्रेक भइसकेको अवस्थामा अझै पनि त्यो रेकर्ड, नयाँ रेकर्ड कायम हुने चाहिँ देखिया छ।
हजुर हजुर। भन्नाले अब लगभग हामी समयको अन्त्य अन्त्यतिर छौँ। यो चाहिँ यो मनसुनी वर्षा, यो वर्षको यो मनसुनी वर्षा चाहिँ यही नै अन्तिम हो भनेर भन्न सक्ने ठाउँ रहन्छ कि रहँदैन विक्रम सर?
अब हाम्रो अनुमानमा किनभने मनसुन डिक्लेयर नगरेसम्म, मनसुन सकियो भनेर डिक्लेयर नगरेसम्म यो मनसुन कस्तो हुन्छ भनेर ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन। तर अनुमान जुन प्रारूपहरूले देखाए अनुसार चाहिँ यो नै यो जुन भोलि पर्सिबाट जुन सकिन्छ यो एउटा सिस्टम, त्यो नै यो सबभन्दा ठुलो यस वर्षको पछिल्लो यो मनसुन सकिने अवस्थाको चाहिँ ठुलो सिस्टम हो भनेर चाहिँ अनुमान गर्न सकिन्छ। यसपछि क्रमशः घट्दै जाने अवस्था चाहिँ अनुमान गरिएको छ।
यो तपाईँले जुन डिक्लेयरको कुरा गर्नुभयो नि, यो मनसुन सकियो भनेर चाहिँ डिक्लेयर हुनुपर्छ भन्ने किसिमको चाहिँ कुरा इङ्गित गर्नुभयो, त्यो भनेको मतलब चाहिँ के हो?
हजुर,
कस्तो कुन रूपमा के कुरालाई चाहिँ हामीले फ्याक्टर?
त्यसमा 3-4 वटा कुराहरू हुन्छन्।
हजुर
त्यसमा जस्तो हाम्रो वायुको जुन प्रवाह, जुन पश्चिमी वायु भन्छौँ, एउटा अहिले जति पनि भइरहेछ हाम्रो चाहिँ पूर्व र यो अरबियन सागर र बङ्गालको खाडी हुँदै माथि आएर पूर्वबाट पश्चिमतिर धकेलिँदै जाने हो। यो हिजो अस्ति जुन 6 गते भनेको पूर्वबाट सुरु भएर पश्चिमतिर गयो र अहिले अब बिस्तारै हट्ने भनेको पश्चिमबाट हट्दै हट्दै पूर्व हुँदै यो सर्ने हो। र जति यो जाडो महिना आउँछ यो तपाईँको सूर्य पनि दक्षिणी ध्रुवतिर यो जुन भूमध्य रेखाभन्दा तलतिर जाँदाखेरि पश्चिमी वायु पनि तल सर्दै आएर नेपालतिर चाहिँ बढी प्रभाव पार्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ यो लगभग टिबेट एरियातिर गइरहेको अवस्था हुन्छ भने बिस्तारै त्यो माथिल्लो भेगको जुन 6 किलोमिटरभन्दा माथि आकाशमा बहने जुन एकदम स्ट्रङ खालको जुन वायु हुन्छ पश्चिम वायु, त्यो चाहिँ बिस्तारै दक्षिणतिर सर्ने हुँदाखेरि यो समुद्रबाट आउने वायुलाई चाहिँ त्यसले धकेलिदिन्छ। त्यो कारणले चाहिँ यो जुन ग्रीष्मकालीन मनसुन भन्छौँ त्यसको चाहिँ अन्त्य भएको भनेर भन्छौँ। त्यो लगायत अब मनसुनको न्यून चापीय रेखा पनि बिस्तारै हटेर जान्छन् र तिब्बततिर चाहिँ तपाईँको उच्च चापको अवस्था चाहिँ भएको हुन्छ। यो दुई तिनवटा कुरा हेरेपछि मनसुन हट्यो भनेर चाहिँ हामी त्यसरी भन्छौँ।
ए भन्नाले अहिलेसम्मकोलाई टेन्टेटिभ आँकडालाई हेर्ने हो भनेदेखि चाहिँ यो नै सम्भवतः मनसुनको अन्तिम वर्षा हुन सक्छ भनेर भन्न सक्ने ठाउँ रहन्छ।
हजुर, त्यसरी अनुमान गर्न सकिन्छ।
र त्यस्तै गरेर अब लगभग जाँदा जाँदै नि सर, हामीहरू यो अहिले नेपाल अधिराज्यभरको कुरा गर्ने, नेपालभरको कुरा गर्ने हो भनेदेखि चाहिँ सबै समान रूपमा पानी परिरहेको हो अथवा चाहिँ कुनै ठाउँमा बढी कुनै ठाउँमा घटी भइरहेको छ? जुन तपाईँले प्रदेशहरूको कुरा गर्नुभयो, गण्डकी प्रदेशको कुरा गर्नुभयो, बागमती प्रदेशको कुरा गर्नुभयो, प्रदेश नम्बर 2 को कुरा गर्नुभयो भन्दाखेरि प्रदेश नम्बर 5 कै कुरा गर्नुभयो भन्दा समान रूपमा परिरहेको हो अथवा चाहिँ घटी बढी भइरहेको छ, फ्लक्चुएसन आइरहेको छ?
हजुर, वर्षा चाहिँ अब लगभग देशव्यापी रूपले नै भएको छ, तर अहिलेको यो अहिले मैले हेरिरहेको अवस्थामा हेर्दाखेरि सबभन्दा बढी अहिले जुन 200 मिलिमिटरसम्मको पानी परेको अवस्था चाहिँ यो गण्डकी प्रदेशको दक्षिणी भेग, यो जुन नवलपरासी एरिया अनि यो रूपन्देही एरिया, ती एरियाहरूमा चाहिँ र यता माथि हेर्दाखेरि यो गोर्खा, लमजुङ, धादिङको एरियाहरूमा चाहिँ सबभन्दा बढी पानी परेको चाहिँ देखिया छ यो पटकको यो 6 गते पछाडिको हेर्दाखेरि। र पूर्वतिर चाहिँ अब भोलि र पर्सिको हेर्नुपर्ने हुन्छ। अहिलेसम्म त कमै देखिया छ, तर आज रातिबाट त्यहाँ पनि पानी पर्ने हुँदाखेरि त्यहाँ पनि राम्रै पानी पर्ने देखिया छ 2 नम्बर प्रदेशमा पनि।
हजुर हजुर
पश्चिमतिर चाहिँ सामान्य खालको वर्षा चाहिँ देखिया छ।
हजुर। अब भनेपछि मूलभूत रूपमा तटीय क्षेत्रहरू भएको ठाउँ र त्यस्तै गरेर भिरालो हुन त अब हाम्रो नेपालको भौगोलिक बनोटै त्यस्तै छ, ती ठाउँहरूमा बस्ने बासिन्दा चाहिँ र स्थानीय प्रशासन चाहिँ ज्यादा सचेत हुनुपर्ने चाहिँ बेला रहेको छ।
हजुर, त्यस्तो ठाउँमा हामीले अब वर्षा अधिकतम वर्षा हुँदाखेरि एसएमएस पनि हामी पठाउँछौँ। त्यो एसएमएसहरू चाहिँ अब जस्तो रातको समयमा आउँदाखेरि नोटिफिकेसनलाई चाहिँ अलि यो साउन्डमा राखिदिनु हुन चाहिँ म अनुरोध गर्छु। कहिलेकाहीँ रातको समयमा नोटिफिकेसनहरू आउँदा धेरैजसो हाम्रो जनताहरूले त्यो हेक्का राख्नुहुन्न रहेछ। त्यो कारणले चाहिँ यो मनसुनको समयमा अझ भन्नुपर्दा यो एक दुई दिनको लागि चाहिँ नोटिफिकेसन पनि अलिकति यो बिप साउन्ड आउने किसिमले राति के मेसेज आयो भन्ने किसिमको 11:55बाट कुनै मेसेज आयो भने त्यो मेसेजलाई चाहिँ राम्ररी पढेर जे भनिएको छ त्यो कुरालाई चाहिँ मनन गरेर त्यो खालको चाहिँ विपदसँग पूर्व तयारी गर्ने खालको कामहरू गरिदिनु होला भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर, 11:55बाट चाहिँ एसएमएस आउने गरेको छ।
हजुर,
हजुर, यो अलिकति यसमा अलिकति थोरै क्लियरिफाई गरिदिनु न, तपाईँहरूले यो के बर्सात भएको आधारमा चाहिँ समग्र रूपमा तटीय क्षेत्रका बासिन्दाहरूलाई एसएमएस गर्ने प्रोभिजन हो अथवा चाहिँ सर्टेन इक्विपमेन्ट्स हामीले त्यहाँ राखेको छौँ जसको कारणले चाहिँ बाढी आउँदैछ भनेर पहिला नै जानकारी प्राप्त भइसके पश्चात पठाइने हो, त्यो के हो? अलिकति थोरै टेक्निकल्ली जाउँ न सर।
अब हामीले सुरु गरेको बाढीको लागि भनेर जुन खोलाहरूमा हामीले कुनै एउटा जस्तो प्रमुख खोला छ भने प्रमुख खोलाको माथिल्लो भेगमा र तल्लो भेगमा जहाँ त्यो बाढी बढी प्रभावित त्यो भेगमा दुई ठाउँमा राखेका हुन्छौँ र माथिल्लो भेगमा कति पानी सतह आएपछि तल्लो भेगमा कतिखेरपछि 4 घन्टा 5 घन्टा कतिखेरपछि चाहिँ त्यो बस्तीमा छिर्छ भन्ने खालको एउटा हाम्रो अध्ययन छ। त्यो अध्ययन अनुसारले चाहिँ हामीले माथिल्लो भेगमा यति खोलाको सतह भयो भने अब तल चाहिँ डुबान हुन्छ, त्यही कारण किनारसम्म पुग्दाखेरि हामीले सतर्क रहौँ भन्छौँ। किनाराभन्दा माथि आउने अवस्था रह्यो भने चाहिँ अनि त्यसपछि खतराको तह पार गरेको छ, तपाईँहरू चाहिँ सुरक्षित ठाउँमा रहनु हुन भनेर चाहिँ त्यसरी हामीले चाहिँ एसएमएस जारी गर्छौँ।
हजुर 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 विक्रम सर,
त्यसबाहेक अब पहाडी क्षेत्रमा चाहिँ तपाईँको वर्षा एउटा त्यो अध्ययनले जुन हाम्रो नेपाली एकजना वैज्ञानिकले एउटा अध्ययन गर्नुभएको छ, त्यो आधारमा सर्टेन थ्रेसोल्ड चाहिँ त्यो पहाडी भेगमा नागेपछि त्यो एरियामा खहरेहरू उर्लिन सक्छ भन्ने खालको छ, पहिरो पनि आउन सक्छ भन्ने खालको छ।
हजुर, त्यही अनुसारले चाहिँ नोटिफिकेसन पठाउने गरिन्छ।
त्यो आधारमा चाहिँ हामीले त्यस्तो खालको मेसेज पनि हामी पठाउँछौँ।
हुन्छ, अझै 2 दिन हामी चाहिँ सचेत भएर बस्नु पर्यो होइन त?
हजुर,
हजुर हस् विक्रम सर, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
हजुर हस्।